Guys, welcome to my new vlog. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु। म चाहिँ यतिखेर ड्युटीको लागि निस्किँदैछु है। सर चिसो हावा चलेको गाइज है। मौसम चाहिँ एकदमै युरोपियन कन्ट्री जस्तो देखिन्छ हौ। आहा, आकाश खुलेको छ है, देख्न सक्नुहुन्छ। अब चाहिँ पुराना नेताहरूको विरुद्धमा युवाहरू उठ्नै पर्छ र युवाहरूले बुढा रुखहरूलाई ढाल्नै पर्छ र युवाले देशको बागडोर सम्हालेर चाहिँ देशलाई चाहिँ विकास र समृद्धिको बाटोतिर लैजान एकदम जरुरी छ। यो समयको माग हो। सबैले आफ्नो ठाउँबाट नयाँलाई चाहिँ सपोर्ट गरौँ र नयाँ युवालाई देश हस्तान्तरण गरेर होइन देश विकास र समृद्धिको बाटोतिर चाहिँ लैजान सहयोग गरौँ भन्न चाहन्छु। मेरो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है। भोलि फेरि नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि जय Nepal. Guys, welcome to my new vlog. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु। म चाहिँ यतिखेर ड्युटीको लागि निस्किँदैछु है। चिरिक्क घाम चर्किएको छ है, देख्न सक्नुहुन्छ। घाम चाहिँ टाउकैमाथि नै हुन्छ यहाँ, जहिले पनि घाम भनेको चाहिँ टाउको माथि नै हुन्छ है। सर लाएर जाँदैछु। मेरो राति चाहिँ ढिला भयो, त्यही भएर गाडी चाहिँ बाहिर छ, पार्किङमा छ है। सर यतापट्टि जाँदैछु है। शिरशिर शिरशिर हावा चलिरहेछ, जाडो पनि छ हल्का यतिखेर चाहिँ है। सर यता लिमुजिन गाडीहरू कुदेको कुदै छन्। अब म पनि जाँदैछु। यस्तै छ है गाइस। यतापट्टि फुल फुलेको छ, पहेँलै देख्न सक्नुहुन्छ, कति राम्रो फुल फुलेको छ। अगाडि पनि देखाउँछु म। एकदमै फुलहरू चाहिँ यो समयमा, जाडोको समयमा चाहिँ यहाँ फुल फुल्ने रहेछ धेरै। यता बिरालोले खाना खोजिरहेछ बिचरा। यहाँको बिरालोहरू फेरि एकदम क्युट हुन्छ। हेलो, के छ? सट्ट यहाँ पनि अर्को फुल पनि देख्न सक्नुहुन्छ है, यस्तो छ। हो, पारिपट्टि पनि फुलहरू फुलेको देख्न सक्नुहुन्छ। सर एकदमै फुलहरू चाहिँ फुलेको छ पारिपट्टि पनि है। यस्तै छ गाइस। ल सर यताबाट चाहिँ ढुकुर पनि छ यतापट्टि। हेलो, के छ? उडिहाल्यो ढुकुर चाहिँ। सर चिसो हावा चलेको गाइस है। मौसम चाहिँ एकदमै युरोपियन कन्ट्री जस्तो देखिन्छ हौ। आहा, आकाश खुलेको छ है, देख्न सक्नुहुन्छ। घाम टाउकै माथि यस्तो छ है त गाइस। ल सर लाएर चाहिँ गाइस हावा चाहिँ एकदमै चलेको छ है। हावा चाहिँ एकदमै यो खुल्ला एरिया भएर पनि होला। अनि मेरो जिग्री चाहिँ कहाँनिर छ म देखाउँछु हजुरहरूलाई। यतापट्टि पनि सबै अपार्टमेन्टहरू छ, देख्न सक्नुहुन्छ है। सबै अपार्टमेन्ट हो यो। सर लाएर जिग्री चाहिँ यता छ। बिचरा कति जाडो भयो होला यसलाई, रातभरि अहिलेसम्म घाम लागेको रहन्छ यहाँ। कति जाडो भयो होला बिचरालाई। गाइज म चाहिँ यतिखेर वेस्ट वेतिर जाँदैछु है। सिटी सेन्टर अगाडि टावरमा चाहिँ एउटा पार्सल लिएर जाँदैछु। पहिलो ट्रिप नै मदिना खलिफाबाट पार्सल लाग्यो है। सर यतापट्टि देख्न सक्नुहुन्छ यो। अब चाहिँ यताबाट राइट हानेर चाहिँ म वेस्ट वेतिर जाँदैछु है त। सर यस्तै छ है गाइज, यस्तै छ है। यतापट्टि चाहिँ वेस्ट वे छ है। सर लाएर आज चाहिँ ट्राफिक छैन है, आज चाहिँ खाली खाली छ रोड। सटरडे भएको भएर स्कुलहरू अफिसहरू होइन बन्द छ, त्यही कारणले गर्दाखेरि आज चाहिँ रोड चाहिँ खाली खाली नै हुन्छ प्रायः जसो। घाम चाहिँ चिरिक्कै छ यतापट्टि पनि, आनन्दको मौसम छ है। घाम चाहिँ गाडीभित्र नै तातो आनन्दको घाम लागिरहेछ है। सर देख्न सक्नुहुन्छ, यस्तो छ है त गाइस। ल आहा, सर ओ अगाडि देख्न सक्नुहुन्छ म्यारोट होटल है, टपमा देख्न सक्नुहुन्छ। हेलिप्याड पनि छ यसको है।
यस्तो छ है त गाइज। ल, अगाडि सिटी सेन्टर छ, ग्रिन सिग्नल मिलिरहेछ। आज प्रायः जसो ग्रिन सिग्नलै मिल्छ होइन, ट्राफिक नभएको कारणले गर्दा। यतापट्टि बक्सर छ, देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ सिटी सेन्टर छ है गाइज। राइट साइडमा चाहिँ सिटी सेन्टर है, सिटी सेन्टर मल छ यतापट्टि, सर देख्न सक्नुहुन्छ। ल यस्तै छ है त, सर लाएर चाहिँ अब यताबाट फेरि कता पुगिन्छ म अपडेट गर्ने नै छु हजुरहरूलाई है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला गाइज है। लाइक कमेन्ट सेयर पनि गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला, सबैजना जोडिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आइरहेको हुन्छु। म चाहिँ त्यहाँ पार्सल छोडेर होइन यता बिच लाइनतिर जाँदैछु। यतापट्टि आज सटरडे होइन, बिच लाइनतिर चाहिँ बुकिङ आउन सक्छ। शिरशिर हावा चलिरहेछ। यतापट्टि साइकलिङ चलिरहेछ, देख्न सक्नुहुन्छ। बुवा अगाडि अगाडि, बाबु पछाडि पछाडि है। यहाँ चाहिँ बुवा अगाडि हिँडेपछि छोरा छोरीहरू चाहिँ पछाडि यसरी होइन साइकलिङ गरिराखेका हुन्छन्, फलो गरिरहेका हुन्छन् बुवालाई होइन। यतापट्टि देख्न सक्नुहुन्छ। म चाहिँ बिच लाइनतिर जाँदैछु है। यतापट्टि वेस्ट वे बिच छ, सर लाएर चाहिँ यतापट्टि अगाडि यता भ्यालेट पार्किङ छ। सोल्टीहरू सुतिरहेछन्, मोबाइल हेरेका छन्, के गरेका छन्। वेस्ट वे टावरहरू छन् यतापट्टि है, सर देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ बिच छ, सर लाएर चाहिँ। ल एकछिनमा भेट्छु हजुरहरूलाई है त। म चाहिँ यता एयरपोर्टतिर आएको थिएँ है, कस्टमर ड्रप गरेर अनि निस्किँदैछु। हामी चाहिँ फेरि एयरपोर्टबाट पिकअप छैन हाम्रो गाडीलाई, त्यही भएर चाहिँ यताबाट अब निस्किनु पर्यो, वक्रातिर लाग्नु पर्यो। सधैँ म अल्थुमामातिर जान्थेँ, आज चाहिँ वक्रातिर लाग्ने विचार गरेको छु, किन आज थुमामातिर लाग्नेवाला छैन, वक्रातिर जानु पर्यो, त्यताबाट सायद ट्रिप लाग्न सक्छ है। ल सर म निस्किँदैछु। उतापट्टि ट्याक्सीको लाइनहरू चाहिँ आउँदैछन् एयरपोर्ट प्रस्थान गर्नको लागि है। सरस्वती गाडीहरू एयरपोर्टको लागि आउँदैछन्, हामी निस्किँदैछौँ। यस्तै छ, आउने जाने क्रम चलिरहेको छ जिन्दगीमा है। फ्लाइटहरू उत्रिरहेको छ, कोही फ्लाइटहरू होइन फ्लाइ गरिरहेको छ, यस्तै हो गाइस। सर अब चाहिँ म यताबाट निस्केर जानु पर्यो गाइज। म चाहिँ यो ग्राफातिर छु है। अनि नेपालतिरको माहौल चाहिँ भनेको चाहिँ होइन, आज चाहिँ काठमाडौँको मेयर बालेन शाह चाहिँ घन्टी घर प्रवेश गर्नुभएको छ। एकदमै धमाकेदार प्रवेश होइन। अनि उहाँले चाहिँ घन्टी घर प्रवेश गरे लगत्तै एकदमै जोसको साथ चाहिँ घन्टी बजाउनु भएको छ है। रवि लामिछाने र बालेन शाह मिलेर देख्न सक्नुहुन्छ, भिडियोहरू आइरहेको छ अहिले, मैले सर्ट भिडियोतिर नै हालिरहेको छु। अब चाहिँ देशभरि नै देश चाहिँ घन्टीमय हुने होइन, लगभग म्याक्सिमम् घन्टीमय हुने चाहिँ सम्भावना देखिएको छ। देशभरि नै मान्छेहरूले गाउँ सहर होइन, चिया पसलदेखि लिएर हरेक ठाउँमा घन्टी बजिरहेको छ। यो समयमा चाहिँ युवाहरू एकदमै जागेका छन्। सधैँ बुढाखाडाले मात्रै होइन चाहिँ चिल्ला भाषण मिठा भाषणले देश बनेन, त्यही भएर युवाहरू जागेका छन् र यो जुन जेनजी आन्दोलन पनि त्यसैको परिणाम हो। त्यही जेनजी आन्दोलनले नै अहिले युवाहरूलाई एकजुट हुनको लागि एकदमै हौसला मिलेको छ र एकजुट भएर अगाडि बढिरहेका छन् र भोलिका दिनमा युवाहरूबाट नै देश विकास सम्भव छ भन्ने एउटा चाहिँ अहिले नै अनुमान गर्न सकिन्छ। यस्तै छ गाइज। अब आजबाट चाहिँ बालेन शाह पनि फाइनली रासपाको वरिष्ठ नेता हुनुभएको छ र झापा 5बाट ओलीको विरुद्धमा ओलीसँगै होइन चुनाव लड्ने घोषणा हल्ला चलिरहेको छ, घोषणा भइसकेको छैन। सायद झापा 5बाटै लड्नुहुन्छ या मधेसबाट लड्नुहुन्छ त्यो अहिले फाइनल भएको छैन। तर पनि झापा 5बाट लड्ने भन्ने हल्ला आएसँगै एमालेमा भुइँचालो गएको छ। यस्तै छ। अब चाहिँ पुराना नेताहरूको विरुद्धमा युवाहरू उठ्नै पर्छ र युवाहरूले बुढा रुखहरूलाई ढाल्नै पर्छ र युवाले देशको बागडोर सम्हालेर चाहिँ देशलाई चाहिँ विकास र समृद्धिको बाटोतिर लैजान एकदम जरुरी छ। यो समयको माग हो। यस्तै छ गाइज। ल आजको भिडियो पनि लगभग यही नै हो है। नेपालको राजनीति भनेको चाहिँ घन्टीमय बनिरहेको छ यो समयमा। फागुन 21 मा निर्वाचन हुँदैछ। सबैले आफआफ्नो ठाउँबाट नयाँलाई चाहिँ सपोर्ट गरौँ र नयाँ युवालाई देश हस्तान्तरण गरेर होइन देश विकास र समृद्धिको बाटोतिर चाहिँ लैजान सहयोग गरौँ भन्न चाहन्छु। बाँकी त्यस्तै हो। लगभग आजको भिडियो पनि अब अन्त्य गर्नुपर्ने हुन्छ। अँधेरो अँधेरो हुन लाग्यो, एकछिनमा अँधेरो हुन्छ है। त्यही भएर गाइस मेरो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है। भोलि फेरि नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि जय नेपाल।